स्वर्गहरू अनि पृथ्वी बनाउनु भयो। स्वर्गहरू भन्ने शब्दहरू मैले तपाईँलाई घरिघरि धेरैपल्ट अनलाइनमा युट्युबमा प्रचार गरेको छु। तपाईँलाई थाहा छैन भने तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ कि आदिमा परमेश्वरले स्वर्गहरू अनि पृथ्वी बनाउनु भयो भनेको छ। तर हिब्रू बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वरले स्वर्ग भन्नुको अगाडि परमेश्वर र स्वर्गको बिचमा चाहिँ एउटा एथ भन्ने शब्द छ, इटी एथ हिब्रूमा चाहिँ। अनि एथ भनेको चाहिँ आलेफ तब हो। आलेफ तब भनेको चाहिँ हिब्रू भाषाको सबैभन्दा अघिल्लो अक्षर हो अनि ताब चाहिँ सबैभन्दा अन्तको। अनि आलेफ ताब भनेको चाहिँ सुरुदेखि अन्तसम्मको शब्द भनेको अनि वचन भनेको। त्यसले गर्दा बाइबलले के भनेको छ, आदिमा परमेश्वरले वचन प्रयोग गर्नुभयो। हिब्रूमा चाहिँ त्यसरी पढ्छौँ हामी, वचन प्रयोग गरिकन स्वर्गहरू अनि पृथ्वी बनाउनु भयो। एभ्रिथिङ परमेश्वरले बनाउनु भएको हरेक कुरा चाहिँ के छ, उहाँको वचनमा आधारित छ। त्यसले गर्दा यो दिनमा मण्डलीहरू चाहिँ वचनमा परिपक्व हुने दिनहरू आएको छ। परमेश्वरको वचन सुन्ने मात्र होइन, तर वचनमा जिउने मण्डली, परमेश्वरको वचनमा तपाईँ अनि मैले आफूलाई भिजाउने मण्डली, वचनमा रस गाडिएको मण्डली तपाईँ अनि म हुन खाँचो छ। अनि परमेश्वरले यो दिनमा तपाईँ अनि मेरो जीवनमा जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य शक्तिशाली छ। अस्ति पनि मैले स्याटरडे मैले त्यही कुरा भनिराखेको थिएँ कि के कुरा हुन लागिराखेको छ यस संसारमा। तपाईँहरूलाई एउटा कुरा भनिदियो, अगमबानीमै कुरा, this world will never be the same again. अब चाहिँ संसार नि पहिलाको जस्तो हुँदैन। संसार सधैँको लागि परमेश्वरले नि यस्तो प्रकारले छोइदिनु भएको छ, जस्तो याकुबको उहाँले के गर्नुभयो हजुर, कम्मरको हड्डी उहाँले त्यो जोइन्टलाई के गर्नुभयो, उहाँले फुकालिदिनु भयो नि। त्यसपछि याकुब कहिले पनि सिधा भएर हिँडेन, त्यसपछि कहिले पनि राम्रो मान्छे जस्तो हिँडेन। जिन्दगीभरि याकुब लौरोको सहारामा खोल्च्याङ खोल्च्याङ गर्दै हिँड्यो। भौतिक कुरा चाहिँ केही दिनको लागि मात्रै हो। मान्छेहरू पैसा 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 भनेर पैसाको पछि कुदी हिँड्दै थिए है। मान्छेहरू धन दौलतको पछि कुदी हिँड्दै थिए। मान्छेहरू विदेश जानु पाए त भन्दै थियो कि युरोप कन्ट्री घुम्नु पाए त कस्तो हुन्थ्यो होला, विदेश जानु पाए कस्तो हुन्थ्यो होला। तर यो घटनाहरूले हामीलाई के देखायो भने नि, एभ्रिथिङ is vanity. धन दौलत, सौन्दर्य, रूप रङ, बलिउडका एक्टर एक्ट्रेसहरू, बलिउडका सेलिब्रिटीहरू, हलिउडका सेलिब्रिटीहरू सबै आफ्नो घरमा डल्लो परेर बसेको छ है। मुम्बईमा एउटा अपार्टमेन्ट चाहिँ एउटा कम्प्लेक्स रहेछ जहाँ चाहिँ मुम्बईका फिल्मका सेलिब्रिटीहरू बस्दछन्। अनि त्यो सेलिब्रिटीहरू बस्ने एपार्टमेन्टमा एकजनालाई कोरोना भाइरस लाग्यो अरे। अहिले सबजना थर्कमान भएर घरको दैलो पनि नखोलिकन उनीहरूभित्र डल्लो परेर बसिराखेको छ। एभ्रिथिङ is vanity, सबै कुरो व्यर्थ। तर यो ठाउँहरूमा, यो समयहरूमा परमेश्वरले उहाँको मण्डलीलाई चाहिँ बिस्तारै बलियो बनाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
उहाँको छोराछोरी चाहिँ यो दिनमा बलियो हुँदैछ। उहाँमाथि नजर राख्नेहरू चाहिँ यो दिनमा शक्तिशाली हुँदैछ। परमप्रभुको बाटो हेर्नेहरू चाहिँ चिल जस्तै हुनेछ। उनीहरूले नवीन सामर्थ्य पाउनेछ, उनीहरू बलियो हुनेछ। परमेश्वरको मण्डली चाहिँ यो दिनमा बलियो हुने समयमा आएको छ। परमेश्वरको मण्डली चाहिँ यो दिनमा शक्तिशाली हुने दिनमा आएको छ। अनि तपाईँहरूको बिचमा मैले आज के वचन ल्याउनु भनेर हिजो मलाई पास्टर दोसियनले भन्नुभयो कि तपाईँ बोलिदिन सक्नुहुन्छ। अनि मैले प्रार्थना गर्दै थिएँ, हामीले यो दिनमा सुन्नुपर्ने वचनहरू के हो, हामीले यो दिनमा गर्नुपर्ने कुराहरू के हो है। अनि परमेश्वरले मलाई यो दिनमा प्रोफेसीको कतिवटा कुरा भन्नुभएको छ। अनि त्यो प्रोफेसीका कुराहरू हेर्दै जाँदै परमेश्वर के भन्नु, यो लकडाउनको पछाडि पुलपिटमा बोलिने वचनहरू चाहिँ अब सधैँको लागि परिवर्तन हुन्छ। पुलपिटमा चाहिँ अब मण्डलीहरूले खाने खुराक चाहिँ एकदमै गतिलो खुराकहरू परमेश्वरले दिनुहुन्छ। यो दिनमा चाहिँ अब मण्डलीले खानुपर्ने कुराहरू चाहिँ मासु अनि हड्डी दार्ने दिनहरू हो। अनि अब चाहिँ दुधहरू खाने दिनहरू गयो परमेश्वरले भन्नुहुन्छ। The pulpit of the church and the message of the pulpit is going to change forever. परमेश्वरले सधैँको लागि पुलपिटको मेसेजलाई अब चेन्ज गर्दै हुनुहुन्छ। अब चाहिँ खेल्ने दिनहरू गयो, अब चाहिँ how to live your life happily भनेर वचन प्रचार गर्ने, राम्रोसँग जियो, राम्रो हुनु है, सन्तानले डाँडा काँडा ढाक्दै जाओस्, हामी उहिले त्यसरी आशीर्वाद दिन्थ्यौँ नि होइन हजुर। सन्तानले डाँडा काँडा ढाक्दै जाओस्, दिएर खानु पुगोस्, त्यसपछि कुनै के के होस् भनेर हामीलाई एकदम बाजे बोजूहरूले आशीर्वाद दिन्थ्यो क्या। अब चाहिँ मण्डली चाहिँ त्यो कुराहरूबाट चाहिँ बाहिर निस्किने दिनहरू आएको छ। अब चाहिँ मण्डली चाहिँ नि त्यो कुराहरूबाट परमेश्वरले बाहिर निकाल्दै हुनुहुन्छ। तपाईँलाई एक दुईवटा कुरा प्रोफेटिक कुराहरू भनिदिउँ है, किनभने यो दिनमा हामीले यो कुराहरू सुन्नुपर्छ। गभर्मेन्टहरू चेन्ज हुँदैछ, अब गभर्मेन्टको नि इकोनोमीहरू चेन्ज हुँदैछ, इकोनोमिक क्यापिटलहरू सिफ्ट हुँदैछ। अब जुन ठाउँमा तपाईँले भन्नु हुँदैछ यो ठाउँमा चाहिँ इकोनोमिक के अरे क्यापिटलहरू पैसा धेरै हुने सहरहरू अब सधैँको लागि परिवर्तन हुँदैछ, सुन्नुहोस्। अनि फुड क्राइसिस आउँदैछ, अब फ्यामिन आउँदैछ, तपाईँलाई थाहा छ कि छैन? हैजा आउँदैछ, हैजाको साथसाथमा के आउँछ? फ्यामिन आउँछ। अनि खडेरीको समय आउँदैछ, अब चाहिँ फुड ग्रेन क्राइसिस हुन्छ। धनीहरूले चाहिँ आफ्नो घरमा यति धेरै खानेकुराहरू अब राख्छ ताकि गरिबहरूले अब चाहिँ पाउँदैन। अनि त्यसले गर्दा चाहिँ सिभिल अनरेस्ट सुरु हुन्छ देशमा। हाम्रो भारत देशमा चाहिँ नि गरिबहरू चाहिँ सडकमा निस्केर अब उनीहरूले लडाइँ गर्न थाल्छ, गरिबहरूले युद्ध गर्न थाल्छ। सरकारको नि अब कन्ट्रोल एकदमै बेसी हुन्छ, जनताहरूमाथि सरकारको कन्ट्रोल एकदमै बढी भएर जान्छ। गरिबहरूले खानेकुरा पाउँदैन है, दुर्बलहरूले खानेकुरा पाउँदैन, धनीहरूले मात्रै खानेकुरा पाउँछ। त्यसले गर्दाखेरि एभ्रिथिङ will change. तपाईँले हेर्नुभयो भने के अरे धनीहरूले चाहिँ बङ्कर्सहरू बनाएको छ। तपाईँले नि विदेशमा धेरै ठुल्ठुलो देशहरूमा देख्नुभयो भने धनीहरूले चाहिँ आफ्नो फार्ममा, आफ्नो जमिनमा चाहिँ उनीहरूले बङ्कर्स बनाएको छ। भित्रपट्टि, जमिनकै भित्रपट्टि नि है, 50,000 के अरे स्क्वायर फिट, 50,000 स्क्वायर मिटर, 2 लाख स्क्वायर मिटर भएको घरहरू उनीहरूले जमिन मुनि बनाएको छ। त्यो चाहिँ उनीहरूले चाहिँ डुम्स डे बङ्कर्सहरू भन्छ। डुम्स डे बङ्कर्स भनेको चाहिँ संसारमा आपद विपद आइपऱ्यो भने चाहिँ हामी चाहिँ अब त्यो भित्र गएर लुक्नुपर्छ। यो सन्दर्भमा यो कुराहरू गर्दै जाँदा म तिमीहरूलाई यो दिनमा के भन्दैछु भने तपाईँ अनि मैले यो दिनमा के कुरा समातेर जिराखेका छौँ? What are we holding on? कुन कुरालाई चाहिँ हामीले पक्रेर बसेका छौँ ताकि हाम्रो जीवनमा चाहिँ परमेश्वरका कुराहरू अझै पुरा भएर जाओस्। हिस्ट्री चाहिँ तपाईँले बाइबलको इतिहास तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भने हिस्ट्री चाहिँ जहिले पनि रिपिट हुन्छ। सुन्नुहोस् है, बाइबलको घटनाहरू नै रिपिट हुन्छ, बाइबलको घटना जहिले पनि दोहोरिन्छ। अब्राहमलाई परमेश्वरले हारानबाट निकाल्नुभयो, हारानबाट निकालिकन कनानमा लानुभयो। त्यसरी नै परमेश्वरले याकुबलाई पनि निकाल्नुभयो, हारानबाटै निकाल्नुभयो। हेर्नुहोस् है, अनि त्यसरी नै परमेश्वरले अब्राहमसँग सपनामा बोल्नुभयो, याकुबसँग पनि सपनामा बोल्नुभयो। हिस्ट्री चाहिँ नि बाइबलमा तपाईँले इतिहास हेर्नुभयो भने एभ्रिथिङ रिपिट्स है। याकुबले के गरे? आफ्नो दाजुलाई छक्क्याए। याकुबलाई कसले छक्क्यायो? लाबानले छक्क्यायो, केन? Everything repeats. तपाईँले हिस्ट्री हेर्नुभयो भने बाइबलमा, त्यसले गर्दा नि तपाईँले बाइबलको कुरा राम्रो पढ्नुभयो भने एभ्रिथिङ will repeat. अस्ति म साधुजीसँग बसेर बात मार्दै थिएँ, अनि हामी बात मार्दाखेरि मैले साधुजीलाई त्यो कुरा सोध्दै थिएँ, साधुजी अब चाहिँ यो 10वटा जुन विपत्ति छ मिश्र देशमा भएको 10वटा विपत्ति रिपिट हुन्छ भन्दाखेरि साधुजीले यस भन्नुभयो, हो यो कुरा रिपिट हुन्छ, किनभने त्यो कुरा चाहिँ एक्ज्याक्टली त्यसरी नै हुन्छ। सुन्नुहोस् है, छक्कै पर्दै हुनुहुन्छ, हिस्ट्री रिपिट्स। मिश्र देशमा जुन प्रकारले परमेश्वरले महामारी ल्याउनु भयो नि, 10 प्लेग्स, 10वटा आपद विपद ल्याउनु भयो नि, हो त्यो विपत्तिहरू फेरि संसारमा रिपिट हुन्छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन, पहिलो आगमनको अगाडि को देखा परे? एलिया देखा परे। अनि एलियाले प्रभु येशू ख्रीष्टको निम्ति बाटो तयार पारे। अब प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको अगाडि पनि फेरि एलिया फेरि देखा पर्नेछ। एलियाले फेरि बाटो तयार पार्नेछ। एलिया भनेको चाहिँ स्पिरिट अफ प्रोफेसी, प्रोफेट्सहरू भनेको, अगमवक्ताहरू भनेको। अनि परमेश्वरका अगमवक्ताहरूले चाहिँ येशूको दोस्रो आगमनको अगाडि पनि फेरि त्यसरी नै बाटो तयार पार्छ। मोसाले पनि इजरायलीहरूलाई छुटकारा दिनु अगाडि परमेश्वरले मोसालाई अगमवक्ता बनाइकन पठाउनु भयो है। अनि मोसाले आपद विपदका कुराहरू मोसाको जीवनद्वारा परमेश्वरले आश्चर्य कर्महरू गर्नुभयो। अनि त्यो आश्चर्य कर्मको मार्फत इजरायलीहरू छुटकारा पाएर गए। त्यसरी नै प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अगाडि परमेश्वरले संसारमा ठुलो आपदहरू, विपदका कुराहरू ल्याउनुहुन्छ ताकि उहाँका छोराछोरीहरू चाहिँ यो दिनमा चाहिँ उहाँको लागि तयार हुन सकोस्। परमेश्वरले मिश्र देशमा आपद विपद ल्याउनु चाहिँ इजरायलीहरूलाई तर्साउनुको निम्ति थिएन, तर आपद विपद ल्याउँदै गर्दा चाहिँ परमेश्वरले इजरायलीलाई के भन्दै हुनुहुन्थ्यो भने अब तिमीहरूको छुटकाराको दिन चाहिँ नजिक आएको छ। प्रभु येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई भन्नुभयो, जब तिमीहरूले यस्तो घटनाहरू घटेको देख्छौ तब आफ्नो आँखाहरू उठाएर हेर्नु, किनभने तिमीहरूको उद्धारको समय नजिक आएको छ। हेर्नुहोस् है, हरेक आपद विपदले चाहिँ तपाईँ अनि मलाई के देखाउँछ भने प्रभु येशू ख्रीष्टको समय चाहिँ नजिक आएको छ, प्रभु येशू ख्रीष्टको आगमन चाहिँ नजिक आएको छ। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने मिश्र देशमा एक्ज्याक्टली के भयो भने जब आपद विपद आउँथ्यो नि, भुसुना आयो, मिश्रीहरूलाई पुरा सतायो भुसुनाले, तर गोसेन पर्वतमा भुसुना आएन। भ्यागुता आयो, मिश्रीहरूलाई पुरा सतायो, तर गोसेन पर्वत, गोसेन भनेको चाहिँ त्यो ठाउँ थियो जुन ठाउँ चाहिँ फिरोनले कसलाई, युसुफ अनि उसको सन्तानलाई बस्नुको निम्ति दिएका थिए। युसुफको बाबुहरू जब आयो, युसुफको समयमा जब फिरोन मरेको थिएन, अनि युसुफले जुन फिरोनको अधीनमा बसेर प्राइम मिनिस्टर भएको थियो, अनि आफ्नो बाबुहरू आए, दाजुभाइहरू आए, उसको सन्तान आए, अनि फिरोनले भने यो देशको जुनै पनि भागमा तिमीहरू बस्न सक्छौ, कुन ठाउँमा बस्ने भन्दाखेरि युसुफले भने यो गोसेन भन्ने ठाउँ चाहिँ राम्रो छ, यो गोसेनमा मेरो परिवारलाई राख्छु भन्दा फिरोनले चाहिँ युसुफको सन्तानलाई त्यो गोसेन पर्वतमा बस्नु दिएको थियो। अनि आपद विपद त्यसपछिको समयमा युसुफ मरे, त्यो फिरोन पनि मर्यो। तर यो विपदको समयमा मोसा जब आए, तपाईँले हेर्नुभयो भने डल्लै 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 मिश्रमा चाहिँ असिना आएर सबै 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 कुरा सखा बनाइदिए, गोसेनमा चाहिँ असिना परेन। बिमार आयो, मिश्रीहरूलाई स्वाहा पार्यो, गोसेनमा चाहिँ बिमार आएन। डल्लै मिश्रलाई चाहिँ अन्धकारले ढाक्यो भनेको छ। म कल्पना गर्छु अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हो त्यस्तो अन्धकार फेरि फर्केर आउँदैछ। 3 दिन 3 रात यस्तो डरलाग्दो अन्धकार आयो। बाइबलले के भन्छ कि मान्छेहरू उठेर पनि हिँड्नु सकेन, छाम्न सकिने अन्धकार, the darkness that could be felt भनेको छ। मलाई अब तपाईँ कल्पना गर्नुहोस् कस्तो खालको अन्धकार थियो होला, जुन अन्धकार चाहिँ नि मान्छेले यसरी छाम्दाखेरि चाल पाउने अन्धकार कस्तो हुन्छ होला। भारतमा त्यस्तो अन्धकार भयो भने कस्तो हुन्छ होला? तपाईँले यसो हात उचाल्नुहुन्छ नि, हातले अन्धकार छाम्नु सक्नुहुन्छ, अन्धकार भेट्टाउन सक्नुहुन्छ। यी नै अनुहारमै टाँसिएको अन्धकार भनौँ न, यी नै अनुहारमा टाँसिएको अन्धकार। अहिलेसम्म तपाईँ अनि मैले त्यस्तो अन्धकार हामीले एक्सपिरियन्सै गरेको छैनौँ। मैले एकपल्ट चाहिँ एक्सपिरियन्स गरेँ, जब हामी आन्ध्र प्रदेशबाट ट्रेनमा जाँदै थियौँ, अनि त्यो एउटा टनल रहेछ, एउटा टनल एकदमै लामो रहेछ त। अनि दिउँसोको समयमा हामी ट्रेनमा जाँदै थियौँ, बत्तीहरू सबै निभाइदिएको थियो। यस्तो खालको अन्धकार भयो एक्कासी है, झ्याप्पै अनुहारमा चाहिँ अँध्यारोको त्यो कालो अलकत्रा चाहिँ टाँसिएको जस्तो भयो। अनि मेरो श्रीमती त्यो कालियो, यति डरलाग्दो कालियो, किनभने सबै ट्रेनको मान्छे कालियो, यति डरलाग्दो अन्धकार छायो है। अनि मैले त्यति बेला चाहिँ एक्सपिरियन्स गरेँ नर्कको अन्धकार चाहिँ कस्तो हुन्छ है। नर्कको अन्धकार, that is the darkness of hell. बाइबलले भन्छ त्यो चाहिँ एकदम बटमलेस पिट, अन्धकारले भरिएको खाँद हो। अनि नर्क चाहिँ त्यस्तै छ। नर्क चाहिँ नि यति डरलाग्दो अन्धकारले ढाकेको छ, अन्धकारले यति साह्रो भरिएको छ नर्क कि त्यहाँ के हुन्छ भने नि, नर्कमा चाहिँ बाइबलले भन्छ आगो बल्छ, तर त्यो आगोको उज्यालो हुँदैन। अब एकछिन कल्पना गर्नुहोस्, आगो बल्छ तर उज्यालो हुँदैन। हाम्रो घरतिर त आगो बाल्दा उज्यालो हुन्छ कि हुँदैन? हुन्छ नि, तर नर्कमा चाहिँ उज्यालो हुँदैन, पिच डार्कनेस। अनि मैले तपाईँलाई अन्धकारको कुरा गर्दै थिएँ। उनीहरूले नि 3 दिन 3 रात चाहिँ हेललाई एक्सपिरियन्स गर्यो, नर्कलाई एक्सपिरियन्स गर्यो। बाइबलले यहाँसम्म भनेको छ, कोही आफ्नो ठाउँबाट उठेर हिँड्नु पनि सकेन। The darkness was so heavy, यस्तो डरलाग्दो अँध्यारो थियो कि उनीहरू उठेर हिँड्नु पनि सकेन। कस्तो अन्धकार थियो होला, उठेर पनि हिँड्नु नसक्ने अन्धकार भनेको चाहिँ साधारण अन्धकार होइन। तर बाइबलले भन्छ गोसेन पर्वतमा चाहिँ उज्यालो नै भइरह्यो भनेको छ। आमेन। म तपाईँलाई के भन्न चाहन्छु यो दिनमा, परमेश्वरले नि यो दिनमा एउटा अन्तर ल्याउँदै हुनुहुन्छ। There is a divide coming. अनि परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो भने नि, अब चाहिँ लास्ट विपत्ति आउँछ, अनि अन्तिम विपत्तिमा चाहिँ के हुन्छ भने मध्यरातको समयमा एक्ज्याक्टली जब राति 12 बज्छ तब चाहिँ मृत्युको दूत चाहिँ मिश्र देशबाट भएर जान्छ। हामी सबैले यो त अहिले त युट्युबमा तपाईँले सुनेको सुनेकै सुनेको सुनेकै हुनुहुन्छ, सबले फेसबुकमा हालिराखेको छ यो कुरा अघि। अनि मृत्युको दूत जब मिश्र देशबाट जाँदाखेरि चाहिँ तिमीहरूले आफ्नो ढोका नखोल्नु, तिमीहरू लकडाउनमा बस्नु।
तिमीहरूले ढोका नखोल्नु, सुन्नुहोस् है। अनि तर तिमीहरूले घरभित्र बसेर फेरि टिकटक भिडियो पनि बनाउनु भनेको छैन। फेरि तिमीहरू घरभित्र बसेर सेलरोटी पकाउँदै त्यसको फोटो हाल्दै मान्छेलाई देखाउनु पनि भनेको छैन। फेरि अघि मोमो बनाउँदै त्यसको फोटो हाल्दै मान्छेलाई देखाउनु पनि भनेको छैन। हेर्नुहोस् है, परमेश्वरले नि लकडाउनमा बसेको बेलामा हजुर सुत्दै बस्नु पनि भन्नुभएको छैन। इजरायलीले त्यो घरभित्र नै के कुरो गर्नु पर्थ्यो, के कुरो गर्नु पर्थ्यो? परमेश्वरले इजरायलीलाई भन्नुभयो, त्यो घरभित्र त्यो रात तिमीहरू बस्दाखेरि, त्यो रातको समयमा तिमीहरू बस्दाखेरि तिमीहरूले चाहिँ सडनली काम गर्नु, सडनली। एक्कासी भन्नुहोस् त, अब चाहिँ नि परमेश्वरको कामहरू नि हतार हतार गर्ने दिनहरू आएको छ। परमेश्वरको काम चाहिँ नि सुस्तीसँग गर्ने श्रापित हो भनेको छ। परमेश्वरले नि एक्कासी बोलाउँदै हुनुहुन्छ मण्डलीलाई। सुन्नुहोस् है, पास्टर बाबुले त हामीलाई खबरै गरेन, खै के हो, 2-3 दिन अगाडि भन्नु पर्थ्यो नि, अब हुँदैन। सडनली, किनभने प्रभु येशू ख्रीष्टको आगमन पनि कसरी हुन्छ? एक्कासी हुन्छ। नसोचेको बेलामा उहाँको आगमन हुन्छ। नसोचेको बेलामा प्रभु येशू ख्रीष्टको तुरही बज्छ। त्यसले गर्दा तपाईँ अनि म चाहिँ नसोचेको बेलाको लागि तयार हुने दिनहरू हो यो। नसोचेको बेलाको लागि आफूलाई तयार पार्ने दिनहरू। You don't know what will happen next. यो दिनमा नि अब के हुन्छ तपाईँलाई थाहा छैन। नसोचेको दिनको लागि नि परमेश्वरले मण्डलीलाई तयार पार्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म मेरो दुलही लिन आउँदैछु नसोचेको घडीमा। त्यो समय चाहिँ मेरो पितालाई बाहेक कसैलाई थाहा छैन। मेरो पिताले जब जा भन्नुहुन्छ, जाऊ भन्नुहुन्छ, तब म एक्कासी मेरो दुलहीलाई लिन आउँदैछु। अनि दुलही पनि त्यो समयको लागि तयार हुनुपर्छ जब कसैले सोचेको हुँदैन। त्यसले गर्दा यो लकडाउनको समयमा तपाईँ अनि म चाहिँ घरमा चुपचाप बस्ने होइन, तर नसोचेको बेलामा प्रभु आउनुभयो भने तपाईँ अनि म तयार छौँ के त? नसोचेको बेलामा येशू प्रभुको तुरहीको आवाज सुनियो भने के तपाईँ अनि म तयार छौँ के त? कि सेलरोटी बनाउँदैछौँ, कि मोमो बनाउँदैछौँ? मैले तपाईँहरूलाई चाहिँ के भनेको भने सेलरोटी मोमो नबनाउनु भनेको होइन, तर सेलरोटी बनाउँदै गर्दा, मोमो बनाउँदै गर्दा दुलहाको आवाज सुन्दै हुनुहुन्छ कि? दुलहाको आवाज सुन्दै हुनुहुन्छ कि तपाईँले? दुलहाले भन्दै हुनुहुन्छ, आइज मसित प्रार्थनामा समय बिता। सेलरोटी मुछ्दै गरेको हातसितै तपाईँ हतार हतार हात पखालेर त्यो भित्री कोठारमा जाँदै हुनुहुन्छ कि? अस्ति मैले हाम्रो फेलोसिपमा त्यही कुरा गरिराखेको थिएँ, अनि म त्यो तपाईँहरूको बिचमा त्यो कुरा आज भन्नु मन पर्यो। प्रभु येशू ख्रीष्ट स्वर्ग जानु अगाडि यो दिनहरूमा चाहिँ हामी त्यो दिनमा बाँचिराखेका छौँ नि, होइन? बाइबलमा हेऱ्यौँ भने, बिब्लिकल डेजहरूमा हामी हेऱ्यौँ भने पेन्टिकोसको दिनको अगाडि चाहिँ प्रभु येशू ख्रीष्ट 40वां दिनसम्म चाहिँ उहाँका चेलाहरूसँग उहाँ भेट्नुभयो। पुनरुत्थानको पछि फर्स्ट फ्रुट, पहिलौटे फलको चाड जब भयो, पहिलौटे फलको चाडमा चाहिँ पहिलो दिनमै उहाँ बौरी उठ्नुभयो। त्यति बेला चाहिँ जौको कटनी हुन्थ्यो। तपाईँलाई थाहा छ कि छैन? हामी फिस्टको बारेमा धेरै प्रचार गर्छौँ, किनभने प्रभु येशू ख्रीष्टको आगमनको अगाडि चाहिँ मण्डलीले फेरि त्यो चाड मनाउनुपर्छ। चाड मनाउनु भनेको चाहिँ ला कहाँदेखि के अरे मह खोज्नु, कहाँदेखि आइफल खोज्नु, अहो कहाँदेखि डल्लै के अरे थुमा खोज्नु, त्यो भनेको होइन। तर चाडहरूको स्पिरिचुअल सिग्निफिकेन्स, यो चाडहरूले आत्मिक कुरा के चाहिँ बुझाउँछ, त्यो आत्मिक रहस्यलाई चाहिँ मण्डलीले खोज्नुपर्छ। अनि यो चाडहरू चाहिँ फेरि मण्डलीमा स्थापित हुन्छ। सुन्नुहोस् है, व्यवस्थाको रूपमा होइन, तर स्पिरिचुअल प्रिन्सिपलको रूपमा चाहिँ यो चाडहरू परमेश्वरले मण्डलीमा स्थापित गर्दै हुनुहुन्छ। किनभने यो चाडहरूबाट जकरिया 12 अध्यायले भन्छ कि प्रभु येशू ख्रीष्टले 1000 वर्षको उहाँको राज्यमा फेरि यो चाडहरूको गहिरो रहस्य फेरि उहाँको छोराछोरीलाई सिकाउनुहुन्छ। तपाईँहरू कतिजना 1000 वर्षको राज्यमा उहाँसँग जान चाहनुहुन्छ? कतिजना उहाँ 1000 वर्षको राज्यमा उहाँसँग राज गर्न चाहनुहुन्छ? यसो हात हेरौँ त। हजुर, मजा लाग्यो। तपाईँहरू सबैजनाको एम्बिसन ठुलो रहेछ। एम्बिसन ठुलो भएर त दिल्लीमा जानुभएको होइन हजुर? नभए त दार्जिलिङ, नेपाल, कालिम्पोङतिर बसिबस्थ्यो नि। हो, सपना ठुलो बोकेर चाहिँ ठुलो सहरमा जानुभएको। अझै ठुलो सहर छ, त्यो चाहिँ यीशुको सहर हो। अझै ठुलो सहर छ, त्यो चाहिँ यीशुको राज्य हो। अनि यीशुको राज्यमा चाहिँ दुई थरीको मान्छेहरू, तपाईँले बाइबल पढ्नुभयो भने एक झुन्ड मान्छेहरू जो चाहिँ साधारण विश्वासीहरू हो, जो चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्, उनीहरूलाई मैले नराम्रो भनेको होइन, उनीहरूलाई परमेश्वरले स्वर्ग लानुहुन्छ। किनभने येशूलाई ग्रहण गर्ने, येशूको उद्धारमा भरोसा गर्ने, येशूको रगतले पाप धोइएकाहरू, येशूलाई प्रभु भनिकन स्वीकार गर्ने, येशूलाई आफ्नो जीवनमा उद्धारकर्ता मानिलिएको, येशूलाई आफ्नो हृदयमा स्वीकार गरेको मान्छेहरू सबै नै परमेश्वरले स्वर्गमा लानुहुन्छ है, यो चाहिँ ग्यारेन्टी हो। तर 1000 वर्षको राज्यमा उहाँसँगै राज गर्नको निम्ति फेरि यो पृथ्वीमा चाहिँ कम्ती मात्रै आउँछ, सबै आउँदैन। अनि धेरैभन्दा धेरै क्रिस्चियनहरू चाहिँ त्यो स्वर्गमा त्यो ठाउँमा मात्रै बस्छ, उनीहरू पृथ्वीमा आउने अधिकार छैन। तर यस्तो एउटा विशेष दल छ जुन झुन्डलाई चाहिँ प्रभु येशू ख्रीष्टले उहाँसँगै पृथ्वीमा राज्य गर्न उहाँले ल्याउनुहुन्छ। 1000 वर्षको राज्य प्रभु येशू ख्रीष्टको जब स्थापित हुन्छ, यो झुन्डलाई चाहिँ प्रभु येशू ख्रीष्टले यो पृथ्वीमा फेरि फर्काएर ल्याउनुहुन्छ। तपाईँ अनि म यस पृथ्वीमा फेरि आउँछौँ। आमेन, आमेन। तपाईँ अनि मलाई प्रभु येशू ख्रीष्टले फेरि यो पृथ्वीमा फर्काएर ल्याउनुहुन्छ। सुन्नुहोस्, अनि त्यो दिनको निम्ति तपाईँ अनि म तयार हुँदैछु। अब 40औं दिनको कुरा म गर्दै थिएँ। अनि 40 दिनभित्र प्रभु येशू ख्रीष्ट 40 दिनमा चाहिँ स्वर्ग जानुभयो नि त, होइन? उहाँ पहिला 10 पल्ट उहाँ देखा पर्नु भएको छ बाइबलमा। तपाईँले बाइबल मजाले पढ्नुहोस्, 10 पल्ट चाहिँ उहाँ चाहिँ मानिसहरूको बिचमा देखा पर्नुभयो। मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, त्यसपछि एक झुन्ड स्त्रीहरू कहाँ देखा पर्नुभयो, महिलाहरू कहाँ देखा पर्नुभयो, त्यो स्त्रीहरूको बिचमा देखा पर्नु भएपछि चेलाहरू कहाँ देखा पर्नुभयो, त्यसपछि पत्रुस कहाँ मात्रै देखा पर्नु भएको छ, त्यसपछि अर्को झुन्ड चेलाहरू थियो जुन झुन्ड चेलाहरूमा चाहिँ थुमा थिएन, अनि त्यति बेला उहाँ देखा पर्नुभयो। फेरि अर्को पालि चाहिँ उहाँ थुमाहरूसँग देखा पर्नुभयो। अर्को पालि फेरि उहाँ गालिलको समुद्रमा देखा पर्नुभयो जब उहाँले चेलाहरूलाई माछा पोलेर खुवाउनु भयो। त्यसपछि 120 कहाँ उहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ स्वर्गारोहण हुनु अगाडि चाहिँ 500 जना मानिसहरूको अगाडि प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। सुन्नुहोस्, अनि 500 जना मान्छेहरूको अगाडि देखा पर्दैन उहाँ स्वर्ग जाँदै गर्नुहुँदा उहाँले आशिष दिँदै हुनुहुन्थ्यो। हात उचालेर उहाँले ती 500 जनालाई आशिष दिँदै गर्नुहुँदाखेरि उहाँ बिस्तारै स्वर्गतिर उचालिनु भयो। जैतुन पर्वत, त्यो जैतुनको डाँडाबाट उहाँ बिस्तारै स्वर्गतिर उचालिनु भयो। अनि स्वर्गतिर उचालिँदै गर्दा, आज म गहिरो कुरा बोल्दैछु, कतिजनाले बुझ्नुहुन्न सायद, तर प्रार्थना गर्दै बस्नुहोस्, पवित्र आत्मा मलाई बुझाउनुहोस्, म बुझ्न सकौँ, बुझ्न सकौँ। किनभने शरीरको मान्छेले आत्माको कुरा बुझ्दैन, शारीरिक मान्छेले आत्माको कुरा बुझ्दैन। त्यसले गर्दा आत्माको कुरा बुझ्न चाहनुहुन्छ भने आत्माका कुराहरूमा तपाईँले मन लगाउनु पर्यो, आत्माको कुरामा ध्यान दिनु पर्यो। त्यसले गर्दा तपाईँ तयार हुनुहोस् है, बिस्तारै मनमनमा प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको आत्माका कुराहरू मलाई बुझ्न दिनुहोस्, बुझ्न दिनुहोस्, बुझ्न दिनुहोस् भनेर। अनि तपाईँले बिस्तारै आत्माका कुराहरू बुझ्न थाल्नुहुन्छ। मैले जे कुरा गरिराखेको छु, आत्माको संसारका कुरा कसरी यो कुरा संसारमा पृथ्वीमा पुरा हुन्छ, त्यो कुरा बोलिराखेको छु। अनि प्रभु येशू ख्रीष्ट स्वर्गमा चढी जानु भयो। सुन्नुहोस् है। अनि त्यसपछि को देखा परे? बादलमा को देखा परे? धेरैले चाहिँ के भन्छ भने दुईजना स्वर्गदूत देखा परे भन्छ। तर तपाईँले बाइबल राम्रो पढ्नुभयो भने बाइबलमा के लेखेको छ? तपाईँले बाइबल राम्रो पढ्नुहोस् त, बाइबलमा के लेखेको छ? दुईजना स्वर्गदूत होइन। प्रेरित 1 अध्याय, सेतो सुती वस्त्र लगाएको दुईजना मानिसहरू भनेको छ। तपाईँले बाइबल राम्रो पढ्नुभयो भने दुईजना मानिसहरू भनेको they were not angels, उनीहरू स्वर्गदूत होइन। सुन्नुहोस् है, सायद मलाई लाग्छ बाइबलमा त लेखेको छैन, तर म विश्वास गर्छु ती दुईजना मानिसहरू चाहिँ एलिया र मोसा थिए, जो चाहिँ प्रभु येशू ख्रीष्टको रूप परिवर्तन हुँदाखेरि प्रभु येशू ख्रीष्टलाई सल्लाह दिनुको निम्ति, प्रभु येशू ख्रीष्टलाई काउन्सिल दिनको निम्ति, प्रभु येशू ख्रीष्टलाई भेट्नको निम्ति, प्रभु येशू ख्रीष्टसँग बात मार्नको निम्ति है, रूप परिवर्तनको डाँडामा प्रभु येशूलाई भेट्न आएका थिए। तपाईँलाई थाहा छ नि होइन? यो घटना म तपाईँलाई भनिरहनु पर्दैन। अनि प्रभु येशू ख्रीष्ट स्वर्ग जानु अगाडि पनि ती दुईजना व्यक्तिहरू, ती दुईजना प्रफेट्सहरूले उहाँको कुरा घोषणा गर्नको निम्ति मान्छेहरू कहाँ आए। अनि मान्छेलाई भने, उनै येशू जुन येशूलाई तिमीले यसरी हेर्दैछौ, उहाँ जसरी जानुभयो उहाँको आगमन पनि त्यसरी नै हुन्छ। अर्थात् ती दुई व्यक्तिले के भन्दैछ भने नि, उनै येशू स्वर्गमा जानु अगाडि चाहिँ उहाँले के गर्नुभयो भने तिमीहरूलाई भेट्न थाल्नुभयो। He gave visitation. उहाँ शरीरमा देखा पर्न थाल्नुभयो। यो कतिजनाको लागि अब एकदमै साह्रो पर्ने कुरा, तर म साह्रो कडा कुरा नै बोल्दैछु। उहाँ चाहिँ शरीरमा तिमीहरूका देखा पर्नुभयो अनि शरीरमा देखा परिकन तिमीहरूलाई जसरी उहाँले भेट्नुभयो, उहाँ आउनु अगाडि पनि उहाँ तिमीहरूसँग त्यसरी नै भेट्नुहुनेछ। He will meet you. प्रभु येशू ख्रीष्टले भिजिटेसन दिन थाल्नुहुन्छ। सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टले दर्शन दिन थाल्नुहुन्छ। दर्शन भनेको त आत्मामा मात्रै होइन, उहाँले आत्मामा धेरै संसारमा थुप्रो मान्छेहरूको बिचमा उहाँले यो दिनहरूमा उहाँ देखा पर्दै हुनुहुन्छ। धेरैजनाको बिचमा दर्शन उहाँले दिँदै हुनुहुन्छ अनि उहाँले भन्दै हुनुहुन्छ, म चाँडै आउँदैछु। त्यसरी नै उहाँको आगमनको अगाडि उहाँ थुप्रो कहाँ देखा पर्न चाहँदै हुनुहुन्छ, थुप्रोलाई उहाँले भेट्न चाहँदै हुनुहुन्छ। अनि मलाई थाहा छैन, तपाईँको घर सायद उहाँले छान्नुभएको एउटा घर होला, तपाईँको परिवार उहाँले छान्नुभएको एउटा परिवार हुनसक्छ। उहाँले तपाईँमा भिजिटेसन ल्याउँदै हुनुहुन्छ। उहाँले तपाईँको घरमा तपाईँलाई भेट्न चाहँदै हुनुहुन्छ। तपाईँको घर तयार छ के त? तपाईँको परिवार तयार छ के त? Are you ready to meet the Lord? के तपाईँको घर परमेश्वरलाई भेट्न तयार भइराखेको छ? के तपाईँको परिवार परमेश्वरलाई भेट्न तयार भइराखेको छ? यदि प्रभु येशू ख्रीष्ट आजको दिन तपाईँको घरमा भोज खान आउनुभयो भने के तपाईँको घर तयार छ? तपाईँको घरमा भइराखेको गतिविधिहरू, एभ्री एक्टिभिटिजहरू, तपाईँको घरमा भइराखेको हरेक कार्यकलापहरू जे छ, is it worthy? प्रभु येशू ख्रीष्टलाई सुहाउने कुराहरू, तपाईँको डाइनिङ टेबलमा भइराखेको बातचितहरू, त्यो बातचित गर्दै गर्दा के येशू प्रभुले भन्नुहुन्छ, म यिनीहरूको यो बातचित एकदम सुन्नु मन पर्यो हौ। तपाईँको बेडरुममा लोग्ने स्वास्नी बात मार्दै गर्दा के येशू प्रभुले तपाईँको बातहरूलाई, तपाईँको बातचितलाई उहाँ आउने योग्यको भेटाउनुहुन्छ? तपाईँ छोराछोरीसँग बात मार्दै हुनुहुन्छ यो दिनहरूमा, येशू प्रभुले तपाईँको घरमा आउनु हो भने तपाईँ छोराछोरीसँग बात मार्दै गरेका कुराहरू येशू प्रभुले आउने योग्यको भेटाउला। तपाईँ मोबाइल चलाउँदै हुनुहुन्छ यो दिनहरूमा, तपाईँले मोबाइल हेर्दै गरेका कुराहरू येशू प्रभु आउँदाखेरि त्यो हेर्ने योग्यको उहाँले भेटाउला। See, things are changing very rapidly. एकदमै छिटो सबै कुराहरू परिवर्तन भएर जाँदैछ। मत्ती 18:15-20 म तपाईँहरूलाई त्यो कुरामा लिएर जानु मन पर्यो आजको दिन। मत्ती 18:15-20 तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ कुनै भाइले तिम्रो विरुद्धमा पाप गर्यो भने भनेको छ। कुनै भाइले तिम्रो विरुद्धमा पाप गर्यो भने पहिला उसलाई गएर उसको दोष देखाइदेऊ, तिमी र ऊ मात्रै भएको बेलामा है। दोष देखाउने कुरा चाहिँ पहिला चाहिँ भिडमा होइन, सबलाई भन्ने होइन, तर दोष देखाउने चाहिँ तिमी र ऊ मात्रै भएको बेलामा उसलाई गएर दोष देखाइदेऊ। उसले सुन्न चाहेन भने, उसले सुन्यो, उसले तिम्रो कुरा सुन्यो भने चाहिँ तिमीले आफ्नो भाइलाई जित्यौ भनेको छ। तर यदि उसले तिम्रो कुरा सुन्न चाहेन भने एक वा दुईजनालाई लिएर जानु, अनि त्यसपछि प्रुफको साथमा साक्षीको अगाडि तिमीले यो कुरा भन्नु। अनि उसले त्यो कुरा पनि सुन्न चाहेन भने मण्डलीलाई भन्नु, मण्डलीको अगाडि भन्नु। अनि यदि मण्डलीको अगाडि पनि उसले सुन्न चाहेन भने उसलाई शैतानको हातमा सुम्पिदिनु। ऊ चाहिँ तिमीहरूको लागि के हो? महसुल उठाउने अनि अन्य जाति बराबरको हो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि त्यसको लगत्तै बादमा त्यसपछि प्रभु येशू ख्रीष्टले अचम्मको कुरा, यो घटना कसरी जोडिएको छ भने नि, हामी धेरैपल्ट तलको कुरा मात्रै गर्छौँ, हेर्नुहोस् है, तलका कुरा मात्रै गर्छौँ, तर आज म तपाईँलाई त्यो माथि के भएको थियो अनि त्यसपछि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यस पृथ्वीमा जे कुरा बाँध्छौ त्यो कुरा स्वर्गमा बाँधिन्छ, अनि पृथ्वीमा जे कुरा खोल्छौ अर्थात् स्वर्गमा जे कुरा खोल्छौ त्यो पृथ्वीमा खोलिन्छ। सुन्नुहोस् है, हामीले बाइबलमा प्रार्थना गर्दै थाहा चलाउँदैन यो मत्ती 18:18, प्रभु तपाईँले भन्नु स्वर्गमा पृथ्वीमा जे कुरा बाँध्छौ त्यो स्वर्गमा बाँधिन्छ, पृथ्वीमा जे कुरा खोल्छौ त्यो स्वर्गमा खोलिन्छ। यीशुको नाममा खोलियोस् मेरो निम्ति रातो गाडी भनेर भन्छौँ है हामी, हो कि होइन? यीशुको नाममा खोलियोस् मेरो लागि घर, हो कि? यीशुको नाममा खोलियोस् मेरो लागि दामी लोग्ने। हामी के के खोलिपठाएका छौँ, आफैलाई पनि थाहा छैन के के खोलेका छौँ।
हो कि? तर प्रभु येशू ख्रीष्टले के सन्दर्भमा भन्नुभएको हामीले बुझ्नुपर्छ। प्रभु येशू ख्रीष्टले भाइका कुरा गर्दै हुनुहुन्छ अनि हाम्रो विरुद्धमा उठेको भाइ, हाम्रो विरुद्धमा पाप गरेको भाइको कुरा गर्दै हुनुहुन्छ। अनि त्यो कुरा गर्दा गर्दै गर्दा गर्दै प्रभु येशूले स्वाट्टै भन्नुभयो, म तिमीलाई साँच्चै भन्छु, तिमीले पृथ्वीमा जे कुरा बाँध्छौ त्यो कुरो स्वर्गमा बाँधिन्छ, अनि पृथ्वीमा जे कुरा खोल्छौ त्यो कुरो स्वर्गमा खोलिन्छ। अझै अर्को कुरा भन्नुभयो प्रभुले, त्यसको लगत्तै पछि 19 पद, फेरि पनि म तिमीहरूलाई भन्दछु, यदि तिमीहरू दुईजना मिलेर पृथ्वीमा एउटै भइकन केही कुरो माग्दछ भने मेरो पिताले स्वर्गबाट तिमीहरूको निम्ति त्यो कुरो पुरा गर्नुहुन्छ। आमेन। परमेश्वरले पुरा गर्नुहुन्छ। त्यसपछि प्रभु येशू ख्रीष्टले लगत्तै त्यसपछि के गर्नुभयो भने 20 पद उहाँले भन्नुभयो, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ म तिनीहरूको बिचमा हुन्छु। हामीले प्रार्थना गर्दा यो शब्द चलाउँदैन यो वचनलाई, मत्ती 18:20, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ, प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हामी दुई तिनजना भन्दा त बेसी नै छौँ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया, आमेन, येशूको नाममा। हजुर, तपाईँले यो भर्स राम्रो पढ्नुहोस्। आज मैले यो भर्स पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा प्रभु मसँग यसरी बोल्नुभयो, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ म तिनीहरूको बिचमा हुन्छु। बाइबलमा चाहिँ नि नाम शक्तिशाली। अनि यो कुरा गर्दै जाँदा मैले मेरो पुरानो सानो बचपनको दिनलाई सम्झेँ, सानो बालकपनको दिनहरू। बालकपनमा हामी सानो हुँदाखेरि हामी के अरे सानो कस्तो थियो भने के अरे हाम्रो बाबाले चाहिँ, मेरो बुवाले चाहिँ के गर्नुहुन्थ्यो भने दोकानमा हामीले महिनावारी खान्थ्यौँ। तपाईँहरू कतिजनाले महिनावारी खानुहुन्थ्यो? दार्जिलिङमा, कालिम्पोङमा महिनावारी खानेहरू? हजुर, महिनावारी हामी धेरैले खाएको छौँ। अनि त्यो दोकानमा चाहिँ के गर्थ्यो, खाता राख्यो, खाता सबैको खाता राखेको हुन्थ्यो त्यो दोकानमा चाहिँ। त्यो खातामा चाहिँ सबले के के खान्छ लेखेको हुन्थ्यो। त्यो खातामा चामल लगेको पनि लेखेको हुन्थ्यो, तेल लगेको पनि लेखेको हुन्थ्यो। अनि त्यसपछि महिनामा एकपल्ट चाहिँ सबैले खर्चपात पाएपछि, कमानमा पैसा पाएपछि सबै गएर तिर्नुपर्ने हो कि होइन? महिनामा एकपल्ट पाएपछि त्यो तिर्नु पर्थ्यो त्यसरी। अनि मान्छेले जीविका त्यसरी चलाउँथ्यो होइन? हामीले त्यसरी गरेका छौँ। अनि त्यसरी अब तपाईँहरू त कसरी गर्नुभएको छ थाहा छैन, मेरो चाहिँ बचपनको याद आयो। अनि बेला बेलामा बाउले हामीलाई भन्नुहुन्थ्यो, ए जा त्यो दोकानमा गएर सौदा लिएर आइज। अनि मैले भन्थेँ, कहाँ, हामीलाई चिन्दैन। बाउले भन्थ्यो, मेरो नाम भन्न हगि। अनि अब दोकानेले त चिन्दैन नि त, भुर्राभुरी केटाकेटी कहाँ चिन्छ, उसको दोकानमा दिनमा सयौँ मान्छे आउँछ। अनि त्यसपछि दोकानमा गएर भैया यस्तो सामान दिनु अरे, चामल दिनु अरे 10 किलो, अनि के अरे 2 लिटर तेल दिनु अरे, कसले पठाएको भनेर सोध्थ्यो क्या भैयाले। अन्त यस्तो यस्तो फल्ना फल्ना, मेरो बाउको नाम चाहिँ सिबी थापा, सिबी थापाले पठाएको भन्थ्यो। अन्त त्यो भाइले ए ल भन्थ्यो। अनि मेरो बाउको नाममा उसले खातामा चाहिँ के गर्थ्यो, सिबी थापा भनेर चाहिँ 10 किलो चामल 2 लिटर तेल भनेर लेख्थ्यो। अनि त्यसपछि उसले मलाई दिन्थ्यो, सुन्नुहोस् है। तर त्यो दोकानमा अरू पनि आउँथे, अरू पनि आउँथे बाउको नाम लिएर। हजुर, कसले पठाएको त भन्थ्यो। अनि रामबहादुर भन्थ्यो, तेरो यसो गर कि तेरो बाउलाई आफै आउनु भन् भन्थ्यो क्या है, रामबहादुरलाई आफै आउनु भन्। अर्को पनि आउँथ्यो, कसले पठाएको पर क्या हो, सीतादेवी। सीतादेवी अह म दिन्न, तेरो आमालाई भन्नु दिँदैन रे, बाँकी पहिलाको हिसाब चुकाउनु अरे भन्थ्यो क्या। अनि त्यो नानी केही पनि नलिकन जान्थ्यो, पाउँदैन थियो। नेम, नाम यति शक्तिशाली कुरा हो। नामले के बुझाउँथ्यो भने नि क्यारेक्टर बुझाउँथ्यो। नामले के बुझाउँथ्यो भने नि त्यो मान्छेलाई दोकानेले कसरी चिन्छ बुझाउँथ्यो। कसैको नाम लिँदाखेरि सौदा पाइहाल्ने, कसैको नाम लिँदाखेरि सौदै नपाउने। सुन्नुहोस् है, कसैको नाम लिँदाखेरि पैसा बाँकी पाउँछ, कसैको नाम लिँदा बाँकी त के, नाम सुन्ने बित्तिकै त्यसलाई बोला, यहाँ बोला, त्यसलाई त निमो भनिहाल्छ। Name is so powerful. सुन्नुहोस्, नाम। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ नि यहाँ, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ। Very powerful. येशू प्रभुको नाम, हामी चाहिँ के भन्छ, येशूको नाममा जा। आम्मा, सानो डाँटेका छौँ हामीले शैतानलाई। के को नाममा जा अरे? येशूको नाममा जा, येशूको नाममा आइज, येशूको नाममा बस, येशूको नाममा उठ। आम्मा, येशूको नाम कम प्रयोग गरेका छैनौँ हामीले। तर तपाईँले बाइबलमा हेर्नुभयो भने नि, जब कुनै मान्छेको नाम आउँछ, त्यो नामसँग चाहिँ त्यो मान्छेको क्यारेक्टर जोडिएको हुन्छ, त्यो मान्छेको एट्रिब्युट्स जोडिएको हुन्छ, त्यो मान्छेको चिन्हारी जोडिएको हुन्छ। त्यसकारण परमेश्वरले अब्रामलाई भन्नुभयो, तेरो नाम के हो? मेरो नाम अब्राम। अनि तेरो नाम के हो? साराई। साराई। अब्राम भनेको के हो? एकजनाको बाउ, तर उसको चाहिँ एउटै छोरा पनि थिएन, फेरि नाम चाहिँ अब्राम। परमेश्वरले भन्नुभयो, आजदेखि तेरो नाम परिवर्तन हुनेछ, तेरो नाम आजदेखि अब्राहम। स्वर्गले जब हा भन्ने शब्द लाउँछ नि, हा समाइम, हा समाइम भनेको चाहिँ स्वर्गहरू भनेको, स्वर्गहरू धेरै छ। तपाईँहरूलाई मैले त्यो थुप्रो प्रकारले थुप्रोपल्ट मैले प्रचार गरेको स्वर्गहरू छ। आदिमा परमेश्वरले हा समाइम स्वर्गहरू बनाउनु भयो अनि पृथ्वी बनाउनु भयो। पृथ्वी चाहिँ एउटै मात्रै हो। God created the heavens and the earth. स्वर्गहरू अनि पृथ्वी। हा समाइम, हा परमेश्वरले अब्राहममा के लाउनु भयो? हा लगाइदिनु भयो। हा लगाउने बित्तिकै नि परमेश्वरले अब्राहमलाई चाहिँ नि स्वर्गहरूसँग जोड्दै हुनुहुन्थ्यो। परमेश्वरले साराईलाई के भन्नुभयो? सारा हा भन्ने शब्द लाउनु भयो। सारा हा भन्ने बित्तिकै नि छोरीको नाम चाहिँ परिवर्तन भएर के भयो? जाति जाति राष्ट्रहरूको आमा भनिन थाल्यो। हेर्नुहोस् है, परमेश्वरले जब नाम परिवर्तन गर्नुहुन्छ नि, तपाईँको एसाइनमेन्ट चेन्ज हुन्छ, तपाईँको सोच्ने तरिका परिवर्तन हुन्छ, तपाईँको काम गर्ने शैली तपाईँको परिवर्तन हुन्छ। धेरैपल्ट तपाईँले मेरो नाम बिक्दैन संसारमा, हो किन नाम बिक्दैन? कहाँ को? धेरैपल्ट हामीले आफ्नै नामलाई बिगारेका छौँ। अब्बुई सबै जस्तो हुनु कि तर रोहित थापा जस्तो चाहिँ नहुनु है। मान्छेको नाम जब परमेश्वरले परिवर्तन गर्नुहुन्छ नि, त्यो नामसँग नै मान्छेको क्यारेक्टर जोडिन्छ, त्यो नामसँग नै मान्छेको चिनारी जोडिन्छ, त्यो नामसँग नै त्यो मान्छेको एट्रिब्युट्सहरू जोडिन्छ, त्यो नामसँग मान्छेको पहिचान जोडिन्छ। यहाँ यो भर्सले के भन्छ भने, जहाँ तिमीहरू दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छौ। त्यसको मतलब नाम यीशु, नाम यीशु, यीशु, यीशु भन्नु भनेको होइन। यीशु, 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 यीशुको नाममा जा, यीशुको नाम जता पनि यीशुको नाम चलाउनु भनेको होइन। गरेको छ। दुईजना व्यक्ति, दुई कि तिनजना व्यक्ति जो चाहिँ यीशुको क्यारेक्टरले भरिएको छ भनेको। सुन्नुहोस् है, दुई कि तिनजना व्यक्ति जसले चाहिँ यीशुको कुरालाई आफ्नो जीवनमा सबैभन्दा ठुलो प्राथमिकता दिएको छ भनेको। दुई कि तिनजना व्यक्ति जुन व्यक्तिको हृदय चाहिँ यीशुको जस्तै भएको छ भनेको। त्यसले गर्दा त अगाडिको पदमा तपाईँले पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले त्यो भाइको कुराहरू, त्यो भाइलाई प्रभुमा दोहोऱ्याउने कुरा गरिराखेको छ। त्यसले गर्दा एउटा भाइ गल्तीमा छ, एउटा भाइ पापमा छ, एउटा भाइ चाहिँ पापसँग खेलिराखेको छ, अनि अर्को चाहिँ तिमी चाहिँ धर्मी छौ भने एउटा यस्तो ठाउँमा आइपुग्नुपर्छ त्यो भएर तिमी चाहिँ त्यो धार्मिकताको त्यो लेभलमा आइपुग्नुपर्छ, त्यो धार्मिकताको त्यो ठाउँमा आइपुग्नुपर्छ। अनि त्यो ठाउँमा जब तिमीहरू आइपुग्छौ, यो चाहिँ भाइको कुरा गर्दै गर्दा म तपाईँलाई के भन्दैछु भने लोग्ने अनि स्वास्नीको कुरा पनि गरिएको यो। लोग्ने र स्वास्नी, लोग्ने चाहिँ यो लेभलमा छ, स्वास्नी चाहिँ यो लेभलमा, तल्लो लेभलमा छ भने नि तपाईँको घरमा प्रभु येशू ख्रीष्टको उपस्थिति तपाईँले अनुभव गर्न सक्नुहुन्न। स्वास्नी चाहिँ प्रार्थना गर्ने मान्छे छ, तर लोग्ने चाहिँ नि स्वास्नी प्रार्थना गर्दै गर्दै छेउमा बसेर नि युट्युबको भिडियो जोक्स हेर्दै हाँस्ने मान्छे छ भने नि तपाईँको घरमा प्रभु येशू ख्रीष्टको आगमन हुँदैन। तपाईँलाई सिधै भनिदिउँ, लोग्ने चाहिँ एकदम बाइबल अध्ययन गरिराखेको छ, तर स्वास्नी चाहिँ एकदम हिन्दी पिक्चर लगाएर खिति खिति हाँस्दै बस्दैछ भने नि तपाईँको घरमा प्रभु येशू ख्रीष्टको आगमन हुँदैन। जहाँ दुई कि तिनजना मेरो क्यारेक्टरमा बनिएका मान्छेहरू जम्मा भएको छ, जहाँ दुई कि तिनजना एउटै भोकले मलाई खोज्दैछ, जहाँ दुई कि तिनजना एउटै तृष्णा बोकेर मलाई खोज्दैछ। बाउ आमा मात्रै प्रार्थनामा बस्ने होइन, नानीहरू पनि सुन्नुहोस्, तपाईँ जतिजना छोराछोरी हुनुहुन्छ, आमा बाउ प्रार्थनामा बस्दै गर्दा भिडियो मागेर भिडियो गेम खेल्ने होइन, भिडियो मागेर चाहिँ तपाईँले युट्युबको भिडियो हेर्ने होइन, पब्जी खेल्ने होइन, नो मोर गेम्स। हजुर, बाइबलले के भन्दैछ भने एक दिन सुतेको बेलामा नि, when you get up, children listen, when you get up, you will not see your daddy and mummy in the bed, they will be taken by the Lord. प्रभुले उठाएर लानुहुन्छ त। अनि त्यति बेला के गर्ने? पब्जी खेलिबस्ने? हजुर, स्वर्गमा जान्छ त मम्मी पापा त? स्वर्गमा प्रभु येशू ख्रीष्टले मम्मी पापालाई स्वर्गमा लिएर जानुहुन्छ त? त्यति बेला के गर्ने? रुँदा पनि त्यहाँनिर त आउँदैन, they will never come back, कहिले आउँदैन त्यहाँनिर मम्मी पापा। सो यो दिनहरू चाहिँ नि डल्लै परिवार बनिने दिनहरू हो। सिङ्गो परिवारले प्रभु येशू ख्रीष्ट गर्ने दिनहरू हो। स्वास्नी प्रार्थना बस्दैछ, लोग्ने पनि बस्नुहोस्, घोडामा जानुहोस्। स्वास्नीले भन्दैछ, पापा आज उपवास बसौँ होइन, यस भन्नुहोस्। धार्मिकताका कुरालाई नि तपाईँले दुईपल्ट नसोचिकनै यस भन्नुपर्छ। आज प्रार्थना गरौँ होइन, यस भन्नुहोस्, नै नभन्नुहोस्, हुँदैन नभन्नुहोस्, बहना नगर्नुहोस्, बित्था बित्थाको बहना नबनाउनुहोस् तपाईँहरूले। लोग्नेले भन्दैछ आज प्रार्थना गरौँ हामी, स्वास्नीले भन्दैछ यस प्रार्थना गरौँ। घर घर बनिने दिनहरू हो। प्रभु येशू ख्रीष्टले उद्धार दिनुहुन्छ, पहिला तिमीलाई अनि त्यसपछि तिम्रो घरानालाई। उहाँमाथि विश्वास गर्ने सबैले उद्धार पाउनेछ। त्यसले गर्दा नि तपाईँभित्र जलेको पवित्र आत्माको आगोको कारणले नि तपाईँको डल्लै घर अब जल्नुपर्छ। तपाईँको घरभित्र जलेको नि पवित्र आत्माको जागृतिको आगो चाहिँ नि डल्लै घरमा सल्किनुपर्छ। नानीहरूलाई नछोड्नुहोस्, उपवास बस्न सिकाउनुहोस्। सायद पुरा दिन सक्दैन भने पनि आधी दिन भए पनि, 12, 1, 2, 3 बजीसम्म भए पनि तपाईँले नानीहरूलाई भन्नुहोस्, तिमीहरू पनि अब उपवास बस्नु। Let's go to our knees. परमेश्वरको उपस्थिति खोजौँ। अब जबरजस्ती मोबाइललाई बन्द गरेर राख्नुहोस्, भन्नुहोस् आज हामी मोबाइल चलाउँदैनौँ, आज हामी फेसबुकमा समय बिताउँदैनौँ, हामी परमेश्वरलाई खोज्नेछौँ, आज परमेश्वरको मुहारलाई खोज्नेछौँ। आराधनामा जानुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्। अन्य भाषामा प्रार्थना गरिसकेपछि 1 घन्टा अन्य भाषामा प्रार्थना गर्नुहोस्, त्यसपछि आराधना गर्न थाल्नुहोस्। आराधना गरिसकेपछि परमेश्वरलाई पर्खनुहोस्। Wait upon the Lord. Waiting भनेको चाहिँ प्रार्थना गर्नु भनेको होइन। वेटिङ भनेको चाहिँ परमेश्वरको आवाज सुन्नुको निम्ति डल्लै परिवार तयार हुनु भनेको। डल्लै परिवार चकमन्न भएर तपाईँ तयार हुनुहोस्, चकमन्न हुनुहोस्। खास्रा खुस्रु है, हाम्रो परिवारमा त्यस्तो छ नि। प्रार्थना गर्नु, वेटिङ अन गड भनेको चाहिँ चक्कमन्न हुनु, मरे तुल्य हुनु भनेको छ बाइबलमा चाहिँ। म मरे तुल्य भनेको छ। It's being like मरेको मान्छेले प्लास्टिक खेलाउँदैन, खेलाउँछ खेलाउँदैन नि मरेको मान्छेले। हजुर, चिप्सको प्याकेट खोल्दैन मरेको मान्छेले, खोल्छ? खोल्दैन नि। भाँडा यताउता सार्छ, सार्दैन, त्यो त भूतले मात्रै गर्छ, मरेको मान्छेले गर्दैन। तर तपाईँ अनि मैले प्रभुको उपस्थितिमा पर्खिनु भने नि, पहिला आराधना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, त्यसपछि चकमन्न बस्नुहोस्। नानीहरूलाई भन्नुहोस्, we will wait. बाइबलले भन्छ, be still and know that I am God. चकमन्न बस अनि जान।
म परमेश्वर हुँ। चकमन्न बस, प्लास्टिक नखेलौ है, बसेको शैली पनि चेन्ज नगर। घरि घुँडा टेक्दै, घरि उठ्दै, घरि लम्पसार पर्दै, घरि चौकीमा बस्दै, नो, don't do it. एउटा कम्फर्टेबल प्रकारले तपाईँ बस्नुहोस्, त्यसपछि don't change. तपाईँको कम्फर्टलाई पनि चेन्ज नगर्नुहोस्। अनि बिस्तारै प्रभुको उपस्थितिको प्रेजेन्सको तपाईँले त्यो वातावरणलाई तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। सुन्नुहोस् है, बिस्तारै प्रभुको प्रेजेन्सलाई तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। त्यो प्रेजेन्स आउनु अगाडि कतिजनाले सायद पश्चाताप गर्नुपर्छ होला, किनभने पवित्र आत्मा ज्योति हुनुहुन्छ। अनि यदि तिमीहरू ज्योतिमा उभिन्छौ भने तिमीहरूमा पनि पाप रहँदैन भनेको छ। त्यसकारण जब हामी ज्योतिमा उभिन्छौँ, पवित्र आत्माको ज्योतिले बिस्तारै येशू तपाईँ नि मेरो घरमा भिजिटेसन आउनु अगाडि, येशूको उपस्थितिले तपाईँ नि मेरो घरमा दस्तक दिनु अगाडि, येशूको उपस्थितिले नि तपाईँ नि मेरो ढोकालाई ढकढक गरेर दैलो ढकढकाउनु अगाडि नि पवित्र आत्माले तपाईँ नि मेरो घरलाई सफा गर्नुहुन्छ। त्यो सफाइ चाहिँ तपाईँ नि मेरो जीवनबाट सुरु हुन्छ। तपाईँको मेरो जीवनको बोलीचाली कस्तो छ, तपाईँ नि मेरो जीवनको पापका कुराहरू कस्तो छ, पवित्र आत्मालाई मन नपर्ने कुराहरू के के छ घरभित्र हामीले जम्मा गरेर राखेको, भाइलाई क्षमा दिनुपर्ने छ कि छैन, कसैको विरुद्धमा केही कुरा तपाईँकोमा छ कि छैन, कसैको बाँकी लिनुभएको छ कि छैन, कसैले तपाईँलाई दिन्छु भनेर दिनुभएको छ कि छैन। एभ्रिथिङ तपाईँको पर्सनल होलिनेस, व्यक्तिगत पवित्रताका कुराहरू, तपाईँ आँखाले यतिका दिनसम्म हेर्दै गरेका पवित्रताका अपवित्रका कुराहरू, तपाईँको कानले यतिका दिनसम्म सुन्दै गरेका अपवित्रताका कुराहरू, तपाईँका नाकले सुन्दै गरेका कुराहरू, तपाईँको मुखले खाँदै गरेका कुराहरू, तपाईँको जिब्रोले बोल्दै गरेका कुराहरू, तपाईँको छालाले स्पर्श गर्दै गरेका कुराहरू, स्याङ्क्टिफाई योरसेल्भ्स। तिमीहरूले आज अनि भोलिको दिन आफूलाई पवित्र तुल्याऊ, किनभने पर्सिको दिन, तेस्रो दिन परमप्रभु परमेश्वर तिमीहरू कहाँ देखा पर्नुहुनेछ। आफूलाई पवित्र पार, किनभने परमेश्वरले तिमीहरूलाई भिजिटेसन दिँदै हुनुहुन्छ। पर्सनल होलिनेसमा ध्यान दिनुहोस् यो दिनहरूमा। परमेश्वरलाई मन नपर्ने कुरा तपाईँको आँखाले गर्दैछ भने छोडिदिनुहोस्। परमेश्वरलाई मन नपर्ने कुराहरू तपाईँको मुखले बोल्दैछ भने मुखलाई कन्ट्रोल गर्नुहोस्। तपाईँले हेर्दै गर्दाखेरि जहिले पनि भित्र प्रश्न सोध्नुहोस्, पवित्र आत्मा, मैले हेर्दै गरेको कुराबाट के तपाईँ खुसी हुँदै हुनुहुन्छ? मैले मोबाइलमा हेर्दै गरेको कुराबाट के तपाईँ प्रसन्न हुनुहुन्छ? Am I glorifying you? मैले कानले सुन्दै गरेका कुराहरूले के तपाईँलाई महिमा पुग्दैछ? पुग्दैछ? मैले अर्काको कुरा सुन्दै गर्दा, कसैको ब्याकबाइटिङ गर्दै गर्दा के तपाईँलाई महिमा पुग्दैछ? तपाईँ खुसी हुनुहुँदैछ? Is my house, मेरो घर तपाईँ आउनको निम्ति तयार हुँदैछ? मेरो घर तपाईँको भिजिटेसनको लागि तयार हुँदैछ? तपाईँले यदि प्रभुले भन्नुभयो, म हेर, म ढोकामा उभिएर ढकढकाउँछु, यदि तिमीहरूले मेरो आवाज सुन्यौ भने अनि मेरो निम्ति ढोका खोल्यौ भने म तिमीहरू कहाँ भित्र आउँछु अनि तिमीहरूसँग भोज खान्छु। यो चाहिँ उहाँले दोस्रो आगमनको कुरा गर्नुभएको होइन। दोस्रो आगमनमा त उहाँ त भिडसँग बसेर भोज खानुहुन्छ, उहाँ भिडसँग बसेर भोज खानुहुन्छ। उहाँलाई त दोस्रो आगमनमा ढोका ढकढकाउने खासै पर्दैन। उहाँले चाहिँ यो दिनको कुरा गर्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले ढोका ढकढकाउने चाहिँ आत्माको ढोका मात्रै होइन। सुन्नुहोस्, उहाँले आत्माको ढोका ढकढकाउँछु भनेको होइन। आत्माको ढोकामा त तपाईँहरू धेरै भित्र त यीशु पसिसक्नु भयो नि, कि कसो हौ? हजुर, तपाईँले जुन दिन यीशुलाई जीवन दिनुभयो, जुन दिन यीशुलाई तपाईँले ढोका खोल्नुभयो, जुन दिन यीशुलाई तपाईँले आफ्नो हृदय अर्पण भयो, यीशु भन्नुभयो, मुक्तिदाता भन्नुभयो, त्यस दिनदेखि त यीशु तपाईँको भित्र छ नि। तर प्रकाशित वाक्यको वचनलाई सुन्नुहोस् है। आज प्रकाशित वाक्यले के भन्छ? प्रकाशित वाक्य 2 अध्याय, हेर म ढोकामा उभिएर ढकढकाउँछु। तपाईँको फिजिकल घरको दैलो भनेको छक्कै पर्दै हुनुहुन्छ। जापानको एउटा परिवारको कुरा गर्थ्यौँ। जापानमा नि एउटा परिवार रहेछ, अनि त्यो परिवारले चाहिँ नि एउटा रुम चाहिँ नि प्रभु येशू ख्रीष्टको लागि डेडिकेट गरेको रहेछ। मजा लाग्यो मलाई। त्यो रुममा नि प्रभु येशू ख्रीष्टले लाउनु पर्ने वार्डरोबमा उहाँको लुगाहरू, उहाँले लगाउनु पर्ने चप्पल, स्यान्डलहरू सबै तयार पारेर राखिदिएको रहेछ। अनि प्रभु येशू आउनुहुन्छ अरे। सुन्नुहोस् है, म एउटा साधुजीको बुक छ महर्षि अफ माउन्ट कैलाश भन्ने, त्यो बुकलाई म ट्रान्सलेट गर्दैछु। प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, त्यो घरमा आउनुहुँदो रहेछ प्रभु येशू ख्रीष्ट। अनि प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ अरे त्यो घरमा। प्रभु येशू ख्रीष्ट किन फिजिकली उहाँ तपाईँकोमा आउनुहुन्छ भने नि, उहाँ चाहिँ शरीर अनि मासुमा बौरी उठ्नु भएको हो नि त, आत्मामा बौरी उठ्नु भएको होइन। प्रभु येशू ख्रीष्टको चाहिँ शरीर थिएन नि त त्यहाँ, होइन? हो, सही कुरा गर्दैछु। प्रभु येशू ख्रीष्टले तपाईँको घरमा आउन चाहनुहुन्छ। हेर, म ढोकामा उभिएर ढकढकाउँछु। तपाईँको घर तयार हुँदैछ। तपाईँको घरमा कस्तो गीत बज्दैछ? Prepare your homes. तपाईँको घरमा कस्तो धुनहरू बज्दैछ? घरको आमाले खाना बनाउँदै गर्दा कस्तो शब्दहरू प्रयोग गर्दैछ? घरको बाउले घर सफा गर्दै गर्दा कस्तो शब्दहरू प्रयोग गर्दैछ? Prepare your homes. तपाईँको घर तयार पार्नुहोस्। एक दिन म घरमा हतार भयो, बिहानको समय अलिकति ढिलो उठी पठाएछु। अनि अलिकति ढिलो उठेर म प्रार्थना गर्दै थिएँ। पवित्र आत्माले के भन्नुभयो याद छ? पवित्र आत्माले, ओइ तेरो घर वरिपरि हेर त, तेरो कमरा वरिपरि हेर त भन्नुभयो। अनि मैले यसो कमरा वरिपरि हेरेँ है, कमरा अलिक जत्ता लथालिङ्गै भइरहेछ है, लुगा फाटाहरू लथालिङ्गै रहेछ। अनि पवित्र आत्माले भन्नु, यस्तो कमरामा तैँले प्रभु यीशुलाई बोलाएको भनेर भन्नुभयो क्या। लाज लाज लाग्यो। अनि उठेर गएँ, अनि लुगाफाटा सबै चिटिक्कै पट्याएँ, चिटिक्कै मिलाएँ लुगाफाटाहरू, अनि दराजमा हालेँ लुगाफाटा सबै हालेँ, अनि कोठा कमरा चिटिक्कै बनाएँ। अनि त्यसपछि फेरि घोडा टेकेर भने, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्, तपाईँको घर तयार पार्दै हुनुहुन्छ। Physical obedience brings spiritual release. तपाईँले शरीरमा नि जति आज्ञा पालन गर्नुहुन्छ नि, तपाईँको आत्मिकी कुराहरूमा नि तपाईँले अझै खुल्लापन अनुभव गर्दै जानुहुन्छ। हाम्रो घरमा एउटा पाहुना आउँदैछ, एउटा गण्यमान्य व्यक्ति आउँदैछ भने तपाईँले घर कहिलेदेखि सफा गर्नु थाल्नुहुन्छ भन्नुहोस् त? आमामामामा, घरको कुना काप्चा सफा गरेर बढालेर, हजुर अझै ठुलो मान्छे आउँदैछ भने त त्यो घरको त्यो फ्लावर भासहरू पनि टल्काइ टल्काइमा त्यहाँको फुलहरू पनि निकालेर नयाँ फुल हालेर, हामीले घरलाई यस्तो पर्दाहरू पनि बजारबाट नयाँ किनेर ल्याएर पर्दाहरू पनि चिटिक्कै खालके पर्दा लगाएर, हो कि होइन? घरको गमलाहरू पनि सफा गरेर किचन पनि चिटिक्कै, बाथरुम कतिपल्ट हामी धुन्छौँ त्यो बाथरुमलाई, आमामामामा, किनभने घरमा अति गण्यमान्य व्यक्ति आउँदैन। म भनिदिउँ, प्रभु येशू तपाईँको घरमा आउन चाहनुहुन्छ। तपाईँको घरलाई तयार पार्नुहोस्, तपाईँको व्यक्तिगत जीवनलाई तयार पार्नुहोस्। मलाई थाहा छैन कहिले आउनुहुन्छ। राजा जानु अगाडि पाइलट जान्छ नि, होइन? हाम्रो नरेन्द्र मोदीज्यू जानु अगाडि कतिवटा पाइलट जान्छ भन्नुहोस् त? यति धेरै पाइलटहरू जान्छ। राष्ट्रपति जानु अगाडि तपाईँ त दिल्लीमा हुनुहुन्छ, तपाईँलाई थाहा छ, सवारी जब आउँदैछ भने पनि बाटोहरू ब्यारिकेड गरिदिन्छ। प्रभु येशू ख्रीष्ट तपाईँको घरमा आउनु हो भने नि तपाईँले घर तयार पार्न थाल्नुहोस्, हलचल सुरु हुन्छ, एन्जेलिक भिजिटेसनहरू सुरु हुन्छ। सुन्नुहोस् है, स्वर्गको बतासहरू पनि तपाईँको घरमा मन्डराउन थाल्नुहुन्छ, स्वर्गको एक्टिभिटिज तपाईँको घरमा सुरु हुन्छ। यो चाहिँ यो पोर्टल खोलिएपछि नि तपाईँको घरमा पोर्टल खोलिन्छ, पोर्टल खोलिएपछि नि तपाईँको घर चाहिँ बिस्तारै तयार हुन थाल्छ। यो चाहिँ पाइलटहरू आएको जस्तै हो, पाइलटहरू आएको जस्तै हो। Be sensitive to his presence. उहाँको उपस्थितिको लागि नि तपाईँ सेन्सिटिभ हुन थाल्नुहोस्, सेन्सिटिभ हुन थाल्नुहोस्। बोल्ने कुराहरूमा होसियार हुनुहोस्, प्रार्थनाको वेदी स्थापना गर्नुहोस्, परिवार परिवारमा प्रार्थनाको वेदी स्थापना गर्नुहोस्, तपाईँको अल्टर बनाउनुहोस्, घरमा बज्ने भजनहरू गीतहरू चेन्ज गर्नुहोस्।
सिरियलहरू बन्द गर्नुहोस् घरमा, मुभीहरू बन्द गर्नुहोस्, नानीहरूलाई पनि धार्मिकताको बाटोमा डोर्याउनुहोस्। परमेश्वरका कुराहरू हेर्न अभ्यास गराउनुहोस् नानीहरूलाई, परमेश्वरका कुराहरूमा ध्यान दिन अभ्यास गराउनु। यहोशूले भनेको छ, म अनि मेरो घराना हामी चाहिँ परमेश्वरकै सेवा गर्नेछौँ। तपाईँको घरानाको बारेमा के भन्नुहुन्छ मलाई थाहा छैन, तर के तपाईँ यो दिनमा भन्नुहुन्छ, प्रभु मेरो घरमा आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गरिदिनु मन पर्यो। यस गरी